नमस्ते, जय घन्टी। एकछिन पर्खनुहोस् है। विजय उत्सव नमनाउनु भनेर हाम्रो पूर्व सभापति रवि लामिछानेज्यूले भन्नुभएको छ। अनि म चाहिँ आफैले विजय उत्सव मनाउने हो कोठाभित्र बसेर, किनभने कसैलाई घोचपेच नगर्नु, कसैलाई चाहिँ खसालेर नबोल्नु भनेर चाहिँ उहाँले आग्रह गर्नुभएको छ। उहाँ पो नेता पर्नुभयो त, हामी त जनता हो नि, हाम्रो मन कहाँ मान्छ र? यी बुढा नेताहरूले कम्ता सताएका छन् हामीलाई। त्यो सबैभन्दा पहिला चाहिँ भदौ 23 र 24 गतेको घटनालाई सम्झिन्छु कि म चाहिँ। त्यो कुरोलाई सम्झिने हो भने त नि यिनीहरूलाई त अहिले भर्खर तत्कालै यसरी हातमा हतगडी लाएर चाहिँ 7 दिनसम्म खाना पानी केही नदिकन यिनीहरूलाई चाहिँ लगेर जेलमा, जेलको कालो कोठारमा लगेर थुन्नु जस्तो रिस उठेको छ के। त्यही भएर ल है रवि लामिछाने सर, अब सत्ता, अब यो देश कसरी हाँक्ने, कसरी चलाउने भन्ने कुरो चाहिँ बालेनज्यू र रविज्यूको हातमा छ। त्यही भएर यी भ्रष्ट नेताहरूलाई कालो कोठरीमा छिटोभन्दा छिटो चाहिँ यिनीहरूलाई चाहिँ नियमपूर्वक थुनिहाल्नुहोस् यिनीहरूलाई, नत्र फेरि तपाईँलाई रणनीति जाल झेल गरेर तपाईँलाई फेरि चाहिँ विभिन्न किसिमको लाञ्छना आरोप लगाएर, झुटो आरोप लगाएर तपाईँलाई चाहिँ थुन्न सक्छ फेरि। त्यस कारणले गर्दा तपाईँलाई चाहिँ रणनीति जाल झेल रच्नुभन्दा पहिला यिनीहरूलाई चाहिँ कालो कोठरीमा लगेर थुनिहाल्नुहोस् भन्न चाहन्छु म चाहिँ, होइन। सबैभन्दा पहिला चाहिँ हाम्रो देशव्यापी रूपमा चाहिँ घन्टीमय बनाउनु हुने हाम्रा दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई विनम्र अनुरोध गर्न एकदमै एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। म चाहिँ धेरै नै खुसी छु, किनभने मेरो दुई भाइ र दुईटा भाइ र बुवा आमाको मृत्यु केही वर्ष पहिला भइसकेको छ। ताकि म यति खुसी छु कि मेरा दुई भाइ मृत्यु भइसकेको दुईटा भाइ र बुवा आमा चाहिँ मृत्यु भइसकेको र नि फर्केर आएको भन्दा पनि धेरै खुसी छु, किनभने यो छाती मेरो गर्वले एकदम फराकिलो भएको छ, होइन। भन्दै अब म चाहिँ विजय उत्सव, अब हाम्रो मन त कहाँ मान्छ त नभने पनि अब चाहिँ भन्दै भिडियो फेरि धेरै लामो हुन्छ, होइन। र यति भन्दै अब म चाहिँ धेरै नै खुसी छु, होइन। मैले भोट केलाई हालेँ भन्दाखेरि चाहिँ यसले बताउँछ, होइन। र म सुतेको पनि छैन कि, हेर्नु न यहाँ अनुहार यस्तो भएको छ कि 3 रात भइसक्यो मजाले नसुतेको। कसले जित्ला हे भगवान्, कसले जित्ला हे भगवान् भनेर भगवान्लाई धेरै पुकारेँ मैले, होइन। ठ्याक्कै एकदमै जागरामै बसेँ। भोलिपल्ट जब मतदान हुन्छ भनेदेखि 21 गते मतदान, 20 गते चाहिँ म निदाएकै छैन क्या। यति टेन्सन भयो कि, यति टेन्सन भयो कि है, धेरै नै एकदमै चाहिँ अहिले चाहिँ यो छाती त छ नि यति फराकिलो भएको छ कि ल है साथीहरू, सपोर्ट चाहिँ गर्नु होला है। अनि अर्को कुरा चाहिँ एकछिन पर्खनुहोस् है, मैले भन्न बिर्सेछु है। तपाईँले के सोच्नुहोस् भने जब कि रवि लामिछानेज्यूले, होइन, चारवटा श्रीमती ल्यायो, श्रीमती ल्याउँदा चित्त बुझाउन नसक्ने, यत्रो देशमा चाहिँ कसरी चलाउन सक्छ भनेर भन्नुभएको व्यक्तिहरूले चाहिँ सुन्नुहोस् है। मर्दाको छोराले नि 10वटा श्रीमती ल्याउँछ के, बुझ्नुभयो नि, 10वटा श्रीमती ल्याउँछ विवेक विचार नमिलेपछि। र अर्को कुरा, जब कि एउटी आमाले 10 महिनासम्म गर्भमा बोकेर जन्माएर हुर्काएर पढाइ लेखाइ बेदान गर्छ नि, चित्त नबुझिसकेपछि त्यही आमासित मेरो अंश ले आमा, मेरो अंश ले बा भनेर चाहिँ उसले चाहिँ अंश चिरेर छुट्टै भात पकाएर उसको भान्सा छुट्टै हुन्छ भनिसकेपछि देशसँग तुलना गर्न मिल्दैन, होइन। त्यही भएर सबैलाई कालै रङ मनपर्छ भन्ने हुँदैन, सेतै रङ मनपर्छ भन्ने हुँदैन, कसैलाई कुन कलर मनपर्छ, कसैलाई कुन कलर मनपर्छ। त्यही भएर म चाहिँ 100% बालेनज्यूको र रवि लामिछानेको सपोर्ट हो। चाहे मेरो आफन्तहरू रिसाउनुहोस् खुसाउनुहोस्, मलाई चाहिँ कुनै पनि फरक पर्दैन। कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्नुपर्छ, यति भन्न चाहेँ मैले। हस् त, ल बाई बाई।